आज चाहिँ साथीहरू यो यति लामो कमेन्टको बारेमा भिडियो बनाउँदैछु। मलाई चाहिँ एकजना ब्रदरले एकदम लामो कमेन्ट लेखेर चाहिँ हैन, हामी चाहिँ रोमानिया आएर 2-3 महिनाभित्रै हामीलाई चाहिँ कम्पनीले जस्तै निकालिदियो भने रिलिज पेपर हातमा दिएर काम खोजेर जाऊ भन्यो भने त्यस्तो अवस्थामा के गर्ने, कामहरू राम्रो कामहरू कसरी खोज्न सकिन्छ भन्ने कुराहरू धेरै लामो कमेन्ट लेख्नु भएको छ। आज यो कमेन्टको आधारमा तपाईहरुको लागि यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरु पनि रोमानिया आइसकेपछि तपाईहरुलाई पनि 2-3 महिनाभित्रै कम्पनीले रिलिज पेपर दिएर तपाईहरु काम खोजेर जाऊ भन्यो भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ, कसरी कामहरू खोज्न सकिन्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा छोटो मिठो भिडियो बनाउँदैछु तपाईहरुको लागि। आजको भिडियो चाहिँ पक्कै पनि तपाईहरुलाई एकदम इम्पोर्टेन्ट भिडियो हुनेछ। पक्कै पनि तपाईहरुले कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ टाइटलमा र थम्बनेलमा अनि हाइलाइटमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट तपाईँहरूको लागि, मेरो रिक्वेस्ट चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। किनकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ तपाईँहरूले मैले यस्तै यस्तै भिडियोहरू पोस्ट गरेर पब्लिस गरिसकेपछि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। आज चाहिँ मैले अघि नै भनिहाल्यो, आज यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु। यति लामो कमेन्ट गर्नुभएको रहेछ उहाँले चाहिँ। उहाँको नाम चाहिँ कृष्ण श्रेष्ठ रहेछ हैन। उहाँ पनि पक्कै पनि रोमानिया आउँदै होला। यो कमेन्ट स्क्रिनमा पनि राखिदिएको छु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है। उहाँले भनेको अनुसारमा म लगायत अरूहरूको पनि उहाँले भिडियोहरू हेर्नु हुँदो रहेछ है। उहाँले चाहिँ कमेन्टमा के लेख्नु भएको रहेछ भने, रोमानिया गइसकेपछि 2-3 महिनाभित्रै रिलिज पेपर हातमा दिएर काम खोजेर जाऊ भनेको भिडियोहरू पनि मैले धेरै हेरेँ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ, भोलिको दिनमा हामीलाई पनि त्यस्तो नपर्ला भन्न सकिँदैन, त्यस्तो पर्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर चाहिँ उहाँले सोध्नु भएको छ कमेन्टमा हैन। मैले स्क्रिनमा पनि राखिदिएको छु, पक्कै पनि तपाईँहरूले पढ्नुभयो होला। अब त्यस्तो अवस्थामा तपाईँहरूले के हुन्छ भने हैन, तपाईँहरू जस्तै नेपालदेखि रोमानिया आइसकेपछि अब 2-3 महिनाभित्रै तपाईँहरूलाई रिलिज पेपर दिएर निकाल्ने कुरो त हुँदै हुँदैन। किनकि अब तपाईँहरूलाई कम्पनीले ल्याइसकेपछि उनीहरूले नियमपूर्वक उनीहरूको अब कम्पनीले जुन कम्पनीले तपाईँहरूलाई ल्याउनु भएको हैन, त्यो कम्पनीले तपाईँहरूको हरेक डकुमेन्टहरू बनाइदिनु पर्ने हुन्छ हैन। तपाईँको रिलिज पेपरले मात्रै त हुँदैन। तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको लागि भनेको, हाम्रो लागि भनेको एकदम इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड हो। यदि तपाईँ हामी रोमानिया आइसकेपछि त्यो कम्पनीले हामीलाई चाहिने जति डकुमेन्टहरू बनाइदिएर हैन, टिआरसी कार्ड बनाइदिएर, टिआरसी कार्ड बनाइदिइसकेपछि चाहिँ रिलिज पेपर दिएर तिमीहरू अब काम खोजेर जाऊ, म राख्न सक्दैन भन्यो भने चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ हामी आफैले काम खोजेर जान सकिन्छ। किनकि हामीसँग टिआरसी कार्ड पनि छ, हामीसँग कम्पनीले दिएको रिलिज पेपर पनि छ। रिलिज पेपर भइसकेपछि हामी अरू कम्पनीहरूमा गएर हैन सजिलै काम गर्न सकिन्छ अनि अर्को कम्पनीबाट हाम्रो टिआरसीको प्रोसेस पनि सजिलै हुन्छ। अब उहाँले काम चाहिँ कसरी खोज्ने भन्ने कुरा पनि गर्नुभएको छ हैन। काम चाहिँ भनेको अब तपाईँ हामी यहाँ रोमानिया आइसकेपछि आफू एक्लै जान्ने, आफू एक्लै बुझ्ने भनेर घमण्ड तरिकाले चाहिँ बस्नु हुँदैन। एकअर्का साथीभाइ भित्रमा हाई हेलो गर्ने, बोल्ने हैन, साथी बन्न खोज्ने, साथी बनाउनुपर्छ धेरै जस्तो। किनकि यहाँ आइसकेपछि एकअर्काको साथ चाहिन्छ नि त हामीलाई त। हामी यहाँ आइसकेपछि हामी एक्लै हो, फ्यामिली हुँदैन, कोही पनि हुँदैन हैन। अब साथी बनाउन सक्यो भने साथी भयो, नत्र छैन, अब एक्लै हुन्छ। हो त्यही भएर चाहिँ जो जति आफूले जानेको, बुझेको, चिनेको साथीहरूसँग हाई हेलो गर्ने, बोलचाल गर्ने, रोमानियामा चाहिँ यस्तो रहेछ, उस्तो रहेछ, यस्तो अवस्थामा के गर्ने, कसो गर्ने, सबैसँग बुझ्दै गर्नुपर्छ हैन। अनि कामहरू तपाईँको कम्पनीतिर केही जबहरू भ्याकेन्सी छ कि त्यो कुराहरू पनि बुझ्ने हैन। यदि अब साथीहरूसँग बोल्दै जाँदा, बुझ्दै जाँदाखेरि त एउटा न एउटाले त थाहा पाइहाल्छ नि, यो कम्पनीमा यो ठाउँमा चाहिँ जब भ्याकेन्सी रहेछ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्ने कुराहरू पनि आउँछ नि त हैन। अब साथीहरूसँग बोल्दै जाँदा, बुझ्दै जाँदा त जसरी भए पनि पाउन त पाइहाल्छ। यदि नपाएको खण्डमा चाहिँ तपाईँ हामीले अब एजेन्ट समाउन पनि सक्नुहुन्छ हैन। एजेन्ट भनेको यहाँ रोमानियामा पहिल्यै पछि एजेन्ट भेट्छ अहिले हैन, नेपाली एजेन्टहरू टन्नै छ। अब एजेन्ट मार्फत काम चेन्ज गर्नु पर्यो भने चाहिँ अब केही रकमहरू पे गर्नुपर्छ होला, त्यो पनि कति पे गर्नुपर्छ त्यो चाहिँ मलाई थाहा भएन। आफ्नो रेट हुन्छ यहाँ पनि एजेन्टको पनि हैन। फेरि मैले यति नै लिएला भन्न चाहिँ सकिँदैन।
त्यही भएर सकेसम्म सुरुमा सकेसम्म आफै काम खोज्ने होइन, साथीभाइ मार्फत आफै काम खोज्ने। यदि साथीभाइ मार्फत काम खोज्न सकेन पाएन भने चाहिँ अरू विकल्प छैन, एजेन्ट समाउने हो, एजेन्ट मार्फत नै काम चेन्ज गर्ने हो। अनि एजेन्ट मार्फत काम पाइसकेपछि चाहिँ के काम हो, कस्तो काम हो, कुन कम्पनी हो, अनि त्यहाँ गइसकेपछि हामीलाई पाउने फेसिलिटीहरू के छ त्यो सबै बुझ्नुपर्छ। फेरि सबै बुझ्नुपर्छ। अनि हामीसँग टिआरसी छ, रिलेस छ, हामी त्यो कम्पनीमा गइसकेपछि हाम्रो लिगल डकुमेन्टहरू सबै प्रोसेस हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि सबै बुझ्नुपर्ने हुन्छ होइन। त्यही छ साथीहरू, तपाईँ हामी रोमानिया आइसकेपछि चाहिँ हाम्रो जुन कम्पनीमा आएको त्यो कम्पनीले टिआरसी बनाएर अनि रिलिज पेपर दिएर तिमी जान सक्छ भन्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ टेन्सन गर्नुपर्ने जरुरत चाहिँ छैन जस्तो लाग्छ। हुन त सुरु सुरुमा नयाँ हुन्छ, नयाँ भइसकेपछि यहाँ रोमानियाको बारेमा केही थाहा हुँदैन। त्यही भएर नै तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ तपाईँहरूको लागि केही पनि थाहा हुँदैन तर यहाँ रोमानियाको बारेमा। त्यही भएर नै मैले यस्तै कुराहरू सेयर गरेर हुन्छु, यस्तो हुन्छ उस्तो हुन्छ, यसरी प्रोसेसहरू अगाडि चाल्नुपर्छ भनेर मैले यस्तो कुराहरू सेयर गर्नुको कारण त्यही हो क्या। अब हुन त यस्तो कुराहरू कुनैलाई पच्दैन। अहिले मेरो कुरा नबस्ने मान्छेले फेरि भोलि रोमानिया आइसकेपछि उसले यहाँ आइसकेपछि दुःखहरू भोगिसकेपछि चाहिँ हो रहेछ है, यसले भनेको कुरा चाहिँ हो रहेछ भन्ने कुरा थाहा पाउँछ नि त। हो त्यसरी साथीहरू तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ नयाँ हुन्छ, केही पनि थाहा हुँदैन। अनि तपाईँहरूलाई केही गरी उहाँले हाम्रो ब्रदरले सोध्नुभएको कमेन्टमा सोध्नुभएको जस्तो कुराहरू यहाँ तपाईँहरू यहाँ आइसकेपछि पऱ्यो भने यदि तपाईँहरूले टिआरसी बिना नै तपाईँहरूले कम्पनीले निकाल्न खोज्यो भने चाहिँ त्यस्तो अवस्थामा त गाह्रो हुन्छ होइन, भोलिको दिनमा इलिगल हुन्छ। त्यस्तो अवस्थामा निकाल्न खोज्यो भने कम्पनीलाई पनि अप्ठ्यारो पर्न सक्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। अनि त्यस्तो अवस्थामा सिधै आफ्नो नेपालमा म्यान पावर कुन छ, त्यो एजेन्ट कुन छ, तिनीहरूसँग कन्ट्याक्ट गरेर चाहिँ हामीलाई यस्तो यस्तो गर्यो, बिना डकुमेन्ट हामीलाई निकाल्न खोज्यो भन्ने कुराहरू सबै कुरा गर्नुपर्ने हुन्छ। त्यही हो, धेरै कुरा गर्नुभन्दा पनि साथीहरू तपाईँ हामी नेपालदेखि रोमानिया आइसकेपछि चाहिँ त्यही हो, हाम्रो बन्नुपर्ने डकुमेन्टहरू सबै बनिसकेपछि चाहिँ टेन्सन लिनु पर्दैन। यदि डकुमेन्ट बिना नै, टिआरसी बिना नै तपाईँ हामीले निकाल्न खोज्यो भने चाहिँ अब त्यस्तो अवस्थामा कम्पनीलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ सिधै आफ्नो म्यान पावर एजेन्टलाई कल गरेर चाहिँ हामीलाई यस्तो यस्तो गर्न खोजिरहेछ, के हो कुरो, जसरी भए पनि मिलाइदिनु पऱ्यो, हाम्रो टिआरसी कार्ड बनाइदिनु पऱ्यो, केही गरी हामी इलिगल भएर नेपाल फर्किनु पऱ्यो भने चाहिँ हाम्रो जति लगानी लगाएर आएको थियो त्यो रिटर्न हुनुपर्छ भन्ने कुराहरू पनि राख्नुपर्छ। त्यही छ, त्यस्तो नपर्ला भन्न सक्दैन, त्यस्तो पर्छ, प्रायः मान्छेले परिरहेको पनि छ, कति मान्छे दुःख पनि पाइरहेको पनि छ, कति भन्नाले पनि धेरै मान्छेहरू यहाँ रोमानिया आइसकेपछि दुःख पाइरहेको अवस्था छ। त्यही भएर नै मैले यस्तो यस्तो कुराहरू सेयर गरिरहेको हुन्छु तपाईँहरूलाई। भोलिको दिनमा तपाईँहरू पनि त्यस्तो त्यसरी नफसोस्, त्यसरी दुःख नपाओस् भनेर नै मैले यस्तो भिडियोहरू बनाइरहेको हो। कति साथीहरूले गुनासो पोखाउनुहुन्छ मलाई म्यासेज गरेर, कमेन्ट गरेर होइन, त्यस्तो अवस्थामा के गर्ने त मैले होइन। हो, तपाईँहरूले राख्नुपर्ने कुरा, भन्नुपर्ने कुरा आउनुभन्दा अगाडि नै नेपालदेखि नै राखेर आउनुपर्छ साथीहरू। त्यही हो, काम खोज्ने तरिका भने त्यही हो साथीहरू। अनि रोमानियामा काम नपाउने त होइन, काम खोज्दै गयो भने, बुझ्दै गयो भने काम त पाउन त पाउँछ, तर राम्रो नराम्रो काम चाहिँ आफूले छुट्याएर मात्रै काम चेन्ज गर्नुपर्ने हुन्छ, काम खोज्नुपर्ने, काम गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हरेक काम, हरेक कुराहरू बुझेर मात्रै गर्नुपर्छ। आफू खुसी होइन, आफू मन लाग्यो, जे जानेको, जे गर्न मन लाग्छ त्यही गरेर चाहिँ हुँदैन। यहाँ आइसकेपछि रुल्स is rules भने जस्तो अब सबै यहाँको रुल्सहरू फलो गर्दै काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही छ, जुन यो ब्रदरले कमेन्ट गर्नुभएको उहाँले पनि हेर्नुभयो भने पक्कै पनि केही न केही कुरा बुझ्नुभयो होला जस्तो लाग्छ। त्यही छ ब्रदर, तपाईँ पनि पक्कै पनि रोमानिया आउँदै हुनुहुन्छ होला। मैले जे कुरा गरेको, जे कुरा भने त्यो कुराहरू चाहिँ फलो गर्दै आउनु होला होइन। त्यो कुराहरू चाहिँ सिधै पहिल्यैदेखि तपाईँहरूले म्यान पावरमा कुराहरू राखेर आउनु होला। मैले यो रोमानियाको बारेमा धेरैवटा भिडियो बनाइसकेको छ, मेरो च्यानलमा पनि भिजिट गर्नु होला, धेरैवटा भिडियो छ, हेर्नु होला। हेरिसकेपछि तपाईँहरूले रोमानियाको बारेमा यस्तो हुँदो रहेछ है भनेर चाहिँ केही न केही कुराहरू त पक्कै पनि बुझ्नुहुनेछ। मैले पनि आफूले थाहा पाएको, आफूले बुझेको, आफूले भोग्दै आएको कुराहरू मात्रै सेयर गरिरहेको हुन्छु होइन। सबै कुरा त यहाँ रोमानियाको बारेमा मलाई पनि थाहा हुँदैन, त्यही आफूले जानेको र बुझेको थोरै कुराहरू मात्रै तपाईँहरूलाई सेयर गरिरहेको मात्रै हो साथीहरू। त्यही छ, अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क फेरि कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो ल्याउने नै छु जसरी भए पनि होइन। आजको लागि यति नै गरौँ होला, भिडियो लामो हुन्छ फेरि है। त्यही छ, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुराना साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला अनि हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूको एक सेयरले गर्दा जति पनि रोमानिया आउने साथीहरू हुनुहुन्छ उहाँहरूसम्म पनि पुग्नेछ भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। जे गर्न मन लाग्यो, जस्तो गर्न मन लाग्यो, जे सोध्न मन लाग्यो त्यो कुराहरू चाहिँ टक्क कमेन्टमा लेखिहाल्नु होला है त। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.